यो भएन। यहाँ पुगिसक्यो र? होइन यो। यो त यहाँ पुगेको थिएन होइन, कहाँ पुगेको थियो? यहाँ यहाँ आइपुगेको छ बल्ल है।
योभन्दा माथि।
यो गरेको थिएन नि।
हजुर।
ओके, यसै गरी बनाउनु पऱ्यो ल। अब यहाँ हेरौँ है त। सारे फलेका सेङ्गे तालाई सेङ्गे सय गरेर सकिगयो है। अनि 2 महिनालाई चाहिँ समय यति भयो भन्ने है। इगोरी इगेओरी त्यसै 2 महिना भयो भन्नु पऱ्यो। अनि हामीले चाहिँ एउटा सेन्टेन्स चाहिँ यहाँबाट बनाउनु पर्ने छ। यो चाहिँ खनिरे हो होइन, बर्बाद भयो नि। नेङजाङ छाङ्गोएस कनेन्जी अलमाना देश भनेर सोध्नु पऱ्यो। अनि त्यसले चाहिँ के त इगेओल देश भनेर भन्छ होइन। यसपछि चाहिँ यो डाइलग आउँछ है। सारे फलेगा सेङ्गे सयो भन्छ, चामलमा चाहिँ किरा देखा पर्यो भन्छ होइन। अनि यसले के भन्छ, खनिरिने हो नेङजाङ छाङ्गोएस कनेन्जी अलमाना देश भन्छ। अनि यहाँ ल्याएर यसलाई जोड्ने है, 1 2 3 यसरी हुनुभयो है। ल अब यहाँ दोस्रोमा हेर्नु है त, पाङे खोमफाङ्गीगा फियसय भन्नु पऱ्यो होइन। ढुसी पऱ्यो अरे, ब्रेडमा चाहिँ ढुसी पऱ्यो अरे होइन। अब हामीले के भन्नु पऱ्यो, खुनिरे हो भन्नु पऱ्यो होइन। खुनिरिने हो, ठुलो समस्या भयो नि होइन। पाङ्गल, अब यसमा चाहिँ जानु पऱ्यो पाङ्गल मान्दुन्जी होइन। पाङ्गल यहाँबाट जानु पऱ्यो, पाङ्गल मान्दुन्जी अथवा के भन्नु पऱ्यो, अलमाना थियो चियो, ब्रेड बनाएको कति जति भयो, सक्नुहुन्छ है पछाडिपट्टि जोड्नलाई। अलमाना थियो चियो, ब्रेड बनाएको कति जति भयो नि भन्नु पऱ्यो। त्यसपछि यसले के भन्छ, अब एक हप्ता रहेछ होइन। यसमा इगेओरीको ठाउँमा चाहिँ इल्चुइल है, इल्चुइरी थियसयो थियसयो होइन, एक हप्ता जति भयो भन्नु पऱ्यो है। दुईमा जानु भने छेसोका सिदुरत्तालाई सिदुरसयो भन्नु पऱ्यो। असयो भनेको ओइल आयो होइन, भेजिटेबल चाहिँ ओइल आयो भन्नु पऱ्यो। अनि यसले के भन्छ, खनिरिने हो होइन, समस्या पऱ्यो नि भन्नु पऱ्यो। अब के भन्नु पऱ्यो, छाङ्गोए फोगान हादाबाट हान्जी होइन, फोगान हान्जी छाङ्गो गोदाममा चाहिँ स्टोर गरेको अलमाना थियो भन्नु पऱ्यो है। माथिकै अलमाना अलमाना थे चियो कति जति भयो भन्नु पऱ्यो। उसले के भन्छ, ओइल 5 दिन भएछ होइन, ओइरी थेसयो 5 दिन जति भयो भन्नु पऱ्यो है। तलबाट लास्टमा जानु भने खोगे फिनमुरी आजिक्तो इस्सयो भन्नु पऱ्यो। मासुमा चाहिँ त्यो ब्लड होइन, ब्लड चाहिँ अझै पनि छ भन्नु पऱ्यो, खनिरिने हो भन्नु पऱ्यो। त्यसपछि फितमुरी होइन, फिनमुरी फिनमुरुर पेन्जी भन्नु पऱ्यो होइन, पेन्जी हटाएको त्यो ब्लड होइन, मासुबाट चाहिँ ब्लड चाहिँ पेन्जी हटाएको चाहिँ अलमाना थियो चियो कति जति भयो भन्नु पऱ्यो। कति जति भयो त हानसिगान भएछ होइन, हानसिगानी थिएछ है, 1 घन्टा जति भयो भन्नु पऱ्यो। ल यसो तिनवटालाई चाहिँ तपाईँले गर्नु पऱ्यो है। फर्स्टमा चाहिँ पहिलो यो, दोस्रो यो, तेस्रो यो गरेर है सक्नुहुन्छ होला। थेवामा जानु होला। थिल्लोबा र छुबाङ, छुबाङ भनेको ल हेर्नु एउटा चाहिँ यहाँ आएर छ। छुबाङ भनेको चाहिँ किचन, किचनको चाहिँ सुपरभाइजर भनौँ न, किचनको चाहिँ क्याप्टेन भनौँ होइन, किचन सुपरभाइजर भनौँ न, किचन सुपरभाइजर होइन, भाइजर। छुबाङ भनेको किचन होइन, किचनको चाहिँ सुपरभाइजर र थिल्लोबाको कन्भर्सेसन छ। फाङ्गुम फेदाल्थेन हेसाङमुरुल अतकै हल्का, फाङ्गुम भर्खरै, फेदाल्थेन भनेको चाहिँ डेलिभरी गरेको, हेसाङमुरुल भनेको चाहिँ सी फुड, सी फुडलाई चाहिँ अत्तकै हल्का कसो गरौँ त भन्दैछ। इगन मोदो सोन्जिरी थियो इन्ने हो, यिनीहरू सबै चाहिँ तयार गरेर राखिएको रहेछ नि होइन, रेडी बनाएर राखिरहेको रहेछ नि। ओए सायङ हेया थेनिका, ओ पिएममा चाहिँ प्रयोग गर्नुपर्ने भएकोले छानमुरे चिसो पानीमा सिसुन हुए धोएपछि लेपे भनेको चाहिँ, लेप भनेको प्लास्टिकको ऱ्याप भन्न खोजेको है, लेप भने चाहिँ इङ्ग्लिसमा चाहिँ ऱ्याप हो है, ऱ्याप लेपुरो ऱ्यापद्वारा चाहिँ सास बेरेर नेङजाङ्गोए नथियो फ्रिजमा राख्नुहोस्। खुरीको अनि नेङजाङ्गोए फ्रिजमा चाहिँ इन्दिन रहेको खोगिरुल मासुलाई चोम हल्का कनेसियो फ्रिजमा भएको मासुलाई चाहिँ कनेसियो निकालेर राख्नुहोस् भन्नु पऱ्यो है। प्लिज हल्का नभन्नु, यसमा कृपया भन्नु होला। खुरीको अनि नेङजाङ्गोए इन्नुन फ्रिजमा चाहिँ रहेको खोगिरुल मासुलाई चाहिँ चोम कने छुस्यो कृपया निकालेर राखिदिनुहोस् भन्नु पऱ्यो। नेहालके सुम्निदा छुबाङजाङनिम भन्यो, सुपरभाइजर किचन सुपरभाइजर ज्यू भन्यो। त्यसपछि खोगीगा थल नगुङ्गत काथारे, मासु चाहिँ थल भनेको कम, कम चाहिँ पग्लिएको जस्तो छ भनेर भन्दैछ होइन। जति पग्लिनु पनि त्यति चाहिँ पग्लिएको जस्तो छैन भन्दैछ। 해동하기 시작한 지, 해동하기, 해동하다 भनेको पगाल्नु होइन, पगाल्न। 해동하기 시작한 지 पगाल्न चाहिँ सुरुवात गरेको। 몇 시간이 지났어요? कति घन्टा भयो अरे, कति समय भयो भन्दैछ, कति घन्टा भयो भन्दैछ। 오전에 냉장실로, ओजनमा चाहिँ बिहानीमा एएममा चाहिँ 냉장실로 त्यो फ्रिजमा चाहिँ फ्रिजमा चाहिँ उम्ग्यो थियो सारेर राखेको थिएँ। पहिला चाहिँ यो नेङदोङसिलमा थियो होइन त, नेङदोङमा थियो फ्रोजन हुने ठाउँमा। यहाँबाट चाहिँ यसले कहाँ राखेको छ? नेङजाङसिलमा राखेको छ, नेङजाङसिल यो चाहिँ चिसो मात्र हुने ठाउँमा है। नेङजाङसिल्लो यो चाहिँ डिफ्रिज भयो, यो डिफ्रिजबाट चाहिँ उसले डिफ्रिजको भागबाट चाहिँ नेङजाङसिलमा राखेको छ होइन। ओजन नेङजाङसिल्लो उम्ग्यो थुवनुन्दे ओजनमा चाहिँ नेङजाङसिलमा चाहिँ सारेर राखेको थिएँ। तर पाल्ली नोक्के फाक्के थुर्कायो। पाल्ली नोक्के भनेको, पाल्ली भनेको छिटो गरी, नोक्के भने चाहिँ पक्लिने गरी, फाक्के थुर्कायो बाहिर राखिदिउँ कि भन्दैछ। छिटो पकाल्न चाहिँ बाहिर राखिदिउँ कि भन्दैछ यसले। हानि हुँदैन रे। 고기는 냉장고에서 천천히 녹아야 세균 번식을 막을 수 있어요 अरे होइन। अब मासुलाई चाहिँ 냉장고 फ्रिजमा छनछनी बिस्तारै 녹아야 फ्रिजमै यसलाई चाहिँ के भन्छ पकाल्नु पर्ने रहेछ, बाहिर ल्याएर पकाल्ने होइन रहेछ होइन। 냉장고에서 천천히 बिस्तारै 녹아야 पकाल्यो भने मात्रै 세균이 녹아야 है, पकाल्यो भने मात्रै 세균 번식을 त्यो ब्याक्टेरियाहरूको जन्मलाई चाहिँ अथवा वृद्धिलाई चाहिँ 막다 भनेको रोक्नु, 막을 수 있어요 रोक्न सकिन्छ। 그래야 त्यसो गर्यो भने मात्रै 식중독도 예방이 되고요। त्यसो गर्यो भने मात्रै के त फुड पोइजन पनि के हो त रोकथाम हुन्छ भनेर भन्दैछ है। अब त्यो हाम्रो फुडहरूमा चाहिँ ब्याक्टेरियाहरू किराहरूले गर्दा चाहिँ हामीलाई चाहिँ फुड पोइजन हुने हो नि त होइन। दिलुबा सिनुन छिगु मोल हेया दियो भने चाहिँ के गर्नुपर्छ दिलुबाले चाहिँ? अब यहाँ छैन। दिलुबाले के गर्नु पर्यो भने सुन्ने लेपुरो सासो न थुसी होइन के रहेछ कि फाङ्गम फेदाल थियो नि हेसाङमुल, हेसाङमुल होइन, हेसाङमुल हेसाङ यो यहाँ हेसाङमुल होइन, यो सामुद्रिक सी फुडलाई चाहिँ हेसाङमुल छानमुरे होइन, छानमुरे सिसुन हुए चिसो पानीमा चाहिँ धोइसकेपछि लेपुरो ऱ्यापद्वारा चाहिँ सास बेरेर चाहिँ नेङजाङवे नयाँ थियो फ्रिजमा चाहिँ राख्नुपर्छ होइन। यसले गर्ने यही हो। 고기는 왜 냉장실에서 해동해야 돼요? मासुलाई चाहिँ किन नेङजाङसिल होइन चिसो बनाउने फ्रिजमा चाहिँ के भन्दा पगाल्नु पर्छ अरे होइन। किन त? नेङजाङ सिरेस 녹아야 세균이, सेग्युन भनेको भाइरस ब्याक्टेरिया चाहिँ 번식을 막을 수 있어요. 막을 수 있어요 होइन। अब त्यो फ्रिजमा होइन नेङजाङ सिरेस त्यो फ्रिजमा चाहिँ पगाल्यो भने मात्रै के हुन्छ त सेगुन फन्सिकिल त्यो ब्याक्टेरियाको जन्मलाई चाहिँ के त मागल चाहिँ रोक्न सकिन्छ होइन। अब यहाँ चिसोहरू भेजिटेबलहरू दिएको छ। 고기 배달되다 상하다 냉장고에 넣다। 이 고기가 언제 배달되었어요? यो मासु चाहिँ कहिले डेलिभरी गरिएको हो रे? 배달된 지 30분 정도 되었어요. 배달된 지 डेलिभरी गरेको 30 मिनट जति भयो अरे। 실온에 두면, 실온 भनेको रुमको टेम्परेचर होइन, टेम्परेचरमा 두면 राख्यो भने 상하니까 ड्यामेज हुने भएकोले 바로 तुरुन्तै 냉장고에 넣으세요। फ्रिजमा चाहिँ राख्नुहोस् रे है। यसरी भन्नु पऱ्यो। 해산물 이 해산물을 언제 배달됐어요? यो यसको ठाउँमा अर्कै रहेछ। 배달되다 도착했어요 गर्नु पऱ्यो। 이 해산물을 언제 कहिले 도착했어요? यो सी फुड चाहिँ कहिले आइपुग्यो भन्नु पऱ्यो। 배달된 지 ए होइन, ओके 도착한 지 भन्नु पऱ्यो। यहाँ चाहिँ 도착한 지 30분 정도 됐어요। अब आइपुगेको चाहिँ कति मिनट भयो? 30 मिनट जति भयो। यसमा 도착하다 राख्नु पऱ्यो। यहाँ दुईटामा 도착하다।
도착하다 도착하다 도착한 지 얼마나 도착한 지 30분 정도 됐어요. आइपुगेको चाहिँ 30 मिनट जति भयो। त्यसपछि के भन्नु पऱ्यो भने 실온에 두면 अब त्यो कोठाको टेम्परेचरमा चाहिँ राख्यो भने, राखिदियो भने सेग्युनी सेङ्गिनिका भाइरस चाहिँ उत्पन्न हुने भएकोले 바로 손질해서 तयारी गरेर धोएर सफा गरेर चाहिँ 냉동 보관 하세요 भन्नु पऱ्यो होइन। हासेयो उस्यो लगाउनुपर्छ, 보관 하세요 하세요। अब के भन्नु पऱ्यो लास्टमा चाहिँ भन्दा तपाईँले सेङ्गुइनी सरी 실온에 두면, 실온에 두면 अब कोठाको चाहिँ टेम्परेचरमा राख्यो भने चाहिँ 상하다को ठाउँमा तपाईँले 세균이 생기니까 भाइरस चाहिँ उत्पन्न हुने भएकोले 바로 तुरुन्तै 손질해서 भनेको त्यसलाई तयारी गरेर त्यसलाई चाहिँ अब धोएर पखालेर होइन 냉동 보관하세요। अब डिप फ्रिजमा चाहिँ के गर्नुहोस्, स्टोर गर्नुहोस् भन्नु पऱ्यो है। कुनै पनि मेसिनरी कुरालाई तपाईँले चाहिँ 손 좀 봐야 할 것 같아요 भन्नुको मतलब के हो त? त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने जस्तो छ भन्न खोजेको। 손 좀 봐야 할 것 같아요 भन्यो भने त्यसलाई चाहिँ हात लगाउनु पर्ने जस्तो छ भन्नुको मतलब चाहिँ त्यसलाई चाहिँ के हो त, रिपेयर गर्नुपर्ने जस्तो छ भन्न खोजेको है, मर्मत गर्नुपर्ने छ भन्न खोजेको। 에어컨은 켜도 별로 시원하지 않네요। 에어컨 AC, 켜도 भनेको अन गरे तापनि 별로 खासै 시원하지 않네요 शीतलता भएको छैन रे होइन। 네 손 좀 봐야 할 것 같아요। एकचोटि चाहिँ त्यो एसीलाई चाहिँ फिक्स गर्नु पर्ला जस्तो छ, रिपेयर गर्नु पर्ला जस्तो छ भनेर भन्दैछ होइन। अब अन गरे पनि शीतलता नभएपछि के त बिग्रिया होला, बिग्रिया हुनाले चाहिँ यसलाई चाहिँ के गर्नु पऱ्यो, 손 좀 봐야 할 것 같아요 होइन। सो अब तपाईँले कतैपट्टि आएको थिएन भने 손 좀 봐야 할 것 같아요 यसो 손 좀 फोदा अब यो खालको आयो भने बित्तिकै तपाईँले के त मर्मत गर्नुपर्ने भन्ने जस्तो चाहिँ मिनिङ बुझ्नु पऱ्यो है। ल के फुदु भनेको कोरियन फुड होइन, फुदु भनेको इङ्ग्लिस वर्ड, फुडको चाहिँ सानो भनेको इन्डस्ट्री। अब कोरियनहरूले चाहिँ कस्ता कस्ता खानेकुराहरू चाहिँ बनाएर चाहिँ विश्व बजारमा चाहिँ बेचिरहेका छन्, आफ्नो देशमा त बेचिहाले होइन, विश्व बजारमा बेचिरहेका छन्, त्यो कुराहरूको बारेमा चाहिँ हामी पढ्छौँ है। कोरियाको चाहिँ उनीहरूले धेरै कुरा बेचे होइन, उनीहरूले अब कारहरू बेचे, मेसिनरी पार्ट्सहरू बेचे होइन, धेरै कुराहरू बेचे, जहाजहरू बेचे। अब बेच्दा बेच्दा उनीहरूको यो त अब मनोरञ्जनबाट ड्रामाहरू फिल्महरू बेचे। अब अहिले आएर तपाईँको के फुदु साना उनीहरूको फुड प्रोडक्ट पनि बेचेर छ होइन। कोरियाको फुड प्रोडक्ट चाहिँ फुड इन्डस्ट्री चाहिँ कस्तो छ अब त्यसको बारेमा हामी पढ्छौँ। के फुदु साना हेरौँ है त। 한국 음식에 대한 कोरियन खानाको सम्बन्धमा 세계인의 세계 भने विश्व, 세계인 भनेको विश्वका मान्छेहरूको 관심이 इन्ट्रेस्ट रुचि 높아지면서 वृद्धि हुँदै 최근 들어 हालसालै आएर 한국의 식품 산업은 कोरियाको चाहिँ खाद्यान्न उद्योग 크게 성장하고 있습니다। 크게 भनेको ठुलो गरी वृद्धि भइरहेको छ अरे। किम्ची फुलकोकी, किम्ची फुलकोकी गाईको मासु, 비빔밥 मिक्स राइसहरू, तकपोकी, अब तकपोकी भनेको चाहिँ चामलबाट बनाइएको होइन तकपोकी वेतो बाहेक पनि 한국의 라면 कोरियाको न्युडल्स, मान्दु मोमो होइन मोमो भयो, किम, किम भनेको चाहिँ लेउ हो, यसलाई चाहिँ रोस्टेड गरेर बनाएको हुन्छ किमलाई, किम दुङ्गे आदि 수출이 꾸준히 निर्यात चाहिँ लगातार होइन 증가하며 वृद्धि हुँदै के फुदु सानबी के फुडको चाहिँ उद्योगले चाहिँ 큰 주목을 ठुलो एटेन्सन चाहिँ 받고 있습니다 प्राप्त गरिरहेको छ अरे। विश्व बजारमा चाहिँ उसले चाहिँ के हो त कोरियन फुड इन्डस्ट्रीले चाहिँ ठुलो ध्यान आकर्षण पाइरहेको छ, एटेन्सन प्राप्त गरिरहेको छ अरे होइन। अब कोरियाले चाहिँ के के पठाउने रहेछ त भन्दा तपाईँको किम्ची होइन, फुलकोकी, 비빔밥, तकपोकी पठाउने रहेछ। यो बाहेक पनि उसले लाम्योन, मान्दु, खिम होइन यिनीहरू पठाउने रहेछ है। त्यसपछि तलबाट हेरौँ। तपाईँहरूलाई यो पहिला गरिदिनु त ल। 농식품 수출 अब उसले के के पठाउनु रहेछ हेर्नु है, त्यो कुराको दिएको छ होइन। हामीले माथि किम्ची भनेको छ, 농식품 भनेको चाहिँ नोङ सिकफुम भनेको खाद्यान्न, नोङ भनेको चाहिँ कृषिबाट आउने चाहिँ खाद्यान्न, सुचुल निर्यातको चाहिँ यल्ते you माङ फुम मोक भनेको चाहिँ टप 10 आइटम है।
नोङसिक फुम, अब कृषिबाट चाहिँ आउने खाद्यान्न निर्यातको चाहिँ टप 10 प्रोडक्ट्स होइन, टप 10 प्रोडक्ट्स होइन। सिप्दे युवाङ फुमुक भनेको चाहिँ टप 10 प्रोडक्ट्सहरू भनेपछि उनीहरूले चाहिँ टप 10 प्रोडक्ट्सहरूमा चाहिँ के के पठाउँदो रहेछ नि त भन्दा किम्ची, तकबोकी, कोचुजाङ भनेको चाहिँ यो खोर्सानीको पुरै पेस्ट हुन्छ है, यो खोर्सानी पेस्ट हुन्छ, पुरै पिरो हुने होइन, एकदम डेलिसियस हुन्छ कोचुजाङ। लामियन न्युडल्स, किम्ची चारवटा भइसक्यो होइन। ख्वाजारिउ अब कुकिजहरू, खाजन खानफ्यन्सिक अब यो चाहिँ घरमा चाहिँ यसो प्रयोग गर्न सकिने घरायसी खाद्यान्नहरू। उम्न्यो अब यो हाम्रो लिक्विडहरू भयो होइन, सोजुहरू, जुसहरू। अनि इन्सामन्यु भनेको चाहिँ जडीबुटी जन्यहरू। छेसिक जेफुम भनेको छ, छेसिक भनेको भेजिटेरियन प्रोडक्टहरू। सिनसङ ख्वाइल भनेको छ फ्रेस खालका फ्रुट्सहरू है। 1 2 3 4 5 6 7 8 9 10, 10वटा भनेको छ नि है टप 10 आइटम्सहरू भनेर चाहिँ यो टप 10 आइटम्सहरू। अब यता हेरौँ, 한국의 라멘은 कोरियाको लामेन चाहिँ 현지인의, 현지인 भनेको हेन्जी भनेको स्थानीय होइन, स्थानीयको स्वादमा ह्यङ्जी इने स्थानीयको चाहिँ त्यहाँकै मान्छेहरूको भन्न खोजेको। 한국의 라멘 कोरियाको रामेन चाहिँ ह्यङ्जेइन स्थानीयको जहाँ पठाउने हो त्यही मान्छेको भन्न खोजेको। ह्यङ्जे इने इमासे भनेको टेस्टमा मान्नुन मिल्ने थायाङान विविध प्रकारको मातक्वा स्वादसँगै छोङ्न्योरो प्रकारद्वारा ग्लोबल, ग्लोबल भनेको ग्लोबली संसारैभरि इन्जिदोरुल नोफुको इस्मुदा पहिचान चाहिँ उच्च बनाइरहेको छ अरे होइन। 2024년에 2024मा सुछुलयक यी निर्यातको दर चाहिँ छमुरो पहिलोचोटि शिवक होइन 10 करोड होइन, शिवक भनेको 10 करोड धाल्लारुल डलर चाहिँ थोल्पा आएसुम्दा पार गर्यो अरे। 10 करोड 2024मा आएर चाहिँ निर्यातको दर चाहिँ निर्यात रकम चाहिँ के हो त 10 करोड डलर चाहिँ के हो त 10 करोड डलर चाहिँ पार गर्यो अरे होइन। यङवा फिल्म खिसेन्चुङ फिल्मको नाम है यो। खिसेन्चुङ भनेको अब यसलाई नेपालीमा के अरे इङ्ग्लिसमा ट्रान्सलेट गर्दा प्यारासाइट भन्छ होइन, परजीवी कि के भन्छ नि प्यारासाइट, जीवाणु परजीवी होइन। यङवा खिसेन्चुङ ए नावतन यो प्यारासाइट भन्ने फिल्ममा चाहिँ आएको छाफागुरी, छाफागुरी भनेको एउटा न्युडल्सको नाम, चाउचाउको नाम है, चाफागुरी रहेछ। चाफागुरी भन्ने न्युडल्सको नाम चाफागुरीगा साङफुमुरो प्रोडक्टहरूमा छुल्सी थेगितो आएको। छुल्सी थेदा भनेर चाहिँ तपाईँको लन्च गर्नु, लन्च गर्नु भनेको बजारमा ल्याउनु भन्न खोजेको क्या होइन। यङवा खिसेङ चुङ्गे नाउतन फिल्म चाहिँ प्यारासाइटमा चाहिँ आएको चाफागुरी एक प्रकारको चाहिँ चाउचाउ चाहिँ चाउचाउको प्रोडक्ट चाहिँ छुल्सी थेगितो आएको लन्च पनि गरिएको। त्यसपछि फुलथाक भनेको चाहिँ एकदम पिरो चाउचाउ है, एकदमै पिरो चाउचाउ। फुलथाक रामेन पिरो खालको रामेनको चाहिँ सिरिज होइन नुन एनएसए यस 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 एन यस होइन सोसियल नेटवर्क साइटको चाहिँ फुलथाक च्यालेन्जी पिरो चाउचाउ खाने चाहिँ च्यालेन्ज, च्यालेन्जी भनेको च्यालेन्जको वाक्साङदुङे वृद्धि आदिमा हिमिव सपोर्ट पाएर 해외 시장에서 विदेशी बजारमा 입지를 स्थान, 입지 भनेको स्थान, खुत्ता, खुत्ता भनेको जम्नु है, यहाँबाट खुच्छिदा जम्नु जमाउनु। अब स्थान चाहिँ के त जमाइरहेको छ भनेको स्थान चाहिँ के त मजबुत बनाइरहेको छ, बलियो बनाइरहेको छ अरे होइन। हेर्नु है, यसमा फुलथाक च्यालेन्ज, फुलथाक यो चाउचाउको चाहिँ चाउचाउ खाने च्यालेन्ज, पिरो चाउचाउ खाने च्यालेन्जको चाहिँ 확산 वृद्धि दुङ्गे आदिमा चाहिँ हिमिव सहयोग पाएर सपोर्ट पाएर 해외 시장에서 विदेशी बजारमा 입지를 굳혔습니다 स्थान चाहिँ जमाइरहेको छ अथवा थियो होइन, जमाइरहेको थियो होइन, अथवा स्थान चाहिँ मजबुत बनाइरहेको थियो अरे। 입지를 굳히다 भनेको चाहिँ स्थान बनाउनु, स्थान आफ्नो स्थान चाहिँ मजबुत बनाउनु भन्नु खोजेको है।
तपाईँहरूले अब नेपालमा पनि 2 PM न्युडल्सहरूको चाहिँ अब दुईजना तिनजना बसेर चाहिँ च्यालेन्ज भनेर भन्छ नि, 2 PM challenge, 2 PM चाहिँ 2 PM अथवा पिरो चाउचाउ चाहिँ होइन, यहाँ दुई साइडमा राखेर चाहिँ कसले छिटो खाने भनेर च्यालेन्ज भनेर आइरहेको हुन्छ नि त होइन। हो, यही च्यालेन्ज भन्न खोजेको है। फुलताक च्यालेन्ज भनेको चाहिँ त्यो पिरो चाउचाउ चाहिँ कसले बढी खाने होइन, कसले छिटो खाने, यस्तो खालको च्यालेन्ज हो नि, त्यही च्यालेन्ज भन्न खोजेको है। यो चाहिँ सोसियल साइट अब हाम्रो टिकटकहरूमा हालिरहेको हुन्छ नि त होइन, फेसबुकतिर हालिरहेको हुन्छ नि त, हो त्यही भन्न खोजेको। हानपेन अर्कोतर्फ हाङ्गुगे किमतो कोरियाको किम, किम भनेको समुद्र पाउने लेउलाई चाहिँ प्रस्तुत गरेर चाहिँ एकदम रोस्टेड हुन्छ, यो चाहिँ झुरुम झुरुम गर्ने खालको हुन्छ होइन यो किम। हाङ्गुगे किमतो यो तपाईँ अहिले भाटभटेनीतिर जानुभयो भने मजाले पाउनुहुन्छ है। हानपेन अर्कोतर्फ हाङ्गुगे किमतो कोरियाको किम पनि सेगे इने विश्वका मानिसहरूको सारङ्गुल फातको सुन्दा माया प्राप्त गरिरहेको छ। 2023년에는 2023मा चाहिँ सुचुलियगी निर्यातको दर चाहिँ इल्जो ओनुल नम भनेको चाहिँ 1 ट्रिलियन भन्छ, यो कति हो कति होइन, 1 ट्रिलियन वोन चाहिँ नम नागेर थाङ्इल सुसान सिक्फुमुरो, थानिल भनेको एकै प्रकारको होइन, एकै प्रकारको एउटै सामुद्रिक सी फुडद्वारा चाहिँ यक्ते छेदोए अहिलेसम्मकै होइन, इतिहासकै भनौँ न, इतिहासकै यक्ते इतिहासकै सबैभन्दा बढी होइन, सबैभन्दा बढी इतिहासकै सबैभन्दा बढी यक्ते छेदे, छेदे भनेको म्याक्सिमम हो नि त, यक्ते छेदे इतिहासकै सबैभन्दा के छ त्यसपछि सबैभन्दा चाहिँ सङ्ग्वारुल खदुवा सुविधा भनेर चाहिँ सफलता चाहिँ हात पार्यो, सफलता चाहिँ भित्र्यायो। खदुदा भनेको भित्राउनु हो नि त है, खदुदा भनेको भित्राउनु हो। केलाई भित्रायो भन्दा चाहिँ यसले चाहिँ सफलतालाई चाहिँ के त भित्र्यायो होइन। हाङ्गुगे किमुन कोरियाको किम चाहिँ याल्पको पातलो र फासाक आयो, फासाक आयो भनेको चाहिँ झुरुम झुरुम गर्ने क्या है। कोरियाको किम चाहिँ याल्पको फासाक आयो छुरुम छुरुम गर्ने सिक्खामे छौम्य, सिक्खाम भनेको चाहिँ अब यो खानाको बनोट भनेको छ क्यारे होइन, खानाको चाहिँ बनोट सिक्खामे छौन खाना अनुसार चाहिँ राम्रो, खानाको बनोटमा चाहिँ राम्रो। अनि खङ्गाङ सिकुरो, खङ्गाङ सिकुरो भनेको स्वास्थ्यको लागि चाहिँ राम्रो, राम्रो भएर भएको कुरामा चाहिँ इन्सिक थेको हिसिमदा परिचित भएको छ अरे होइन। स्वास्थ्यवर्धकको रूपमा, स्वास्थ्यवर्धक भन्नु खङ्गाङ सिकुरो भनेको चाहिँ स्वास्थ्यवर्धकको रूपमा चाहिँ इन्सिक थेको हिसिमदा पहिचान बनाइरहेको छ अथवा चिनिएको छ। 최근에는 हालसालै मिगुक अमेरिका, 중국 चाइना, 일본 जापान, वेदो बाहेक पनि छुङदोङ भनेको चाहिँ छुङ भनेको मध्य, थोङ भनेको पूर्व, मध्य पूर्व होइन, मध्य पूर्व। त्यसपछि नाम भनेको दक्षिणी है, दक्षिणी, मी भनेको मिगुक अमेरिका, दक्षिणी अमेरिका होइन, अमेरिका दुईटा छ नि होइन, उत्तर अमेरिका र यो चाहिँ उत्तर अमेरिका भयो, यो चाहिँ दक्षिण अमेरिका होइन। नाम्मी दुङ्गुरो त दक्षिण अमेरिकामा पनि सुचुल थेको हिसिमदा तपाईँको निर्यात भइरहेको छ अरे है। 한국의 레토루투 식품, कोरियाको चाहिँ रेथो रुथु सिक्पुङ भनेको चाहिँ प्याकिङ फुड भन्नु होइन, प्याकिङ फुड। 한국의 레토루투 식품 प्याकिङ फुड पनि खुन ख्वान्सिमुल फातको हिसिमदा ठुलो इन्ट्रेस्ट चाहिँ प्राप्त गरिरहेको छ। रेथो रुथु सिङफुमुन प्याकिङ फुड चाहिँ मिरी पहिले नै छोरी थेन उम्सिगुल पकाइएको खानेकुरालाई ओरे लामो समय फोगान हाल्सुइतोरोक लामो समय चाहिँ स्टोर गर्न सकिने गरी मान्दुन गसिँदै बनाइने भएकोले मेदबुन जङ्तोमान केही मिनेट मात्र थेउमेन, थेउदा भनेको तताउनु, ततायो भने खुम्बाङ तुरुन्तै मगलसु हिस्सा खान सकिने भएर छोरी सिगानुल पकाउने समय छर्याक हागे हेचुम्दा बचत चाहिँ गराइदिन्छ अरे होइन। छर्याक हादा भनेको सेभ गर्नु, छर्याक हादा होइन, छर्याक हादा भनेको चाहिँ बचाउनु, सेभ गर्नु होइन। छर्याक हागे हेचुम्दा बचाइदिने चाहिँ गर्छ अरे होइन। अब एकदम थोरै 2 मिनटमै पाकिसके समयको बचत भएन त, भयो नि होइन। 한국의 레토루투 식품은 कोरियाको चाहिँ रेथोरुथु प्याकिङ फुड चाहिँ फुडमा चाहिँ के के छ? सामगेथाङ, खाल्बीथाङ, सामगेथाङ यो कुखुराको है मासु, खाल्बीथाङ अब यो गाईको मासु, चिगे अब सुपहरू, दुङ आदि छोङ्नुगा प्रकारहरूमा चाहिँ मेउ थायाङको एकदमै ज्यादै नै धेरै र 한국 음식을 कोरियन खानालाई चाहिँ खानफेङ आगे सजिलैसँग 맛볼 수 있다는 स्वाद लिन सकिने, 점 भनेको चाहिँ ठाउँ, स्थान होइन। 맛볼 수 있는 점 भनेको चाहिँ कुरा हो। यसमा चाहिँ 점 भनेको चाहिँ यसमा चाहिँ तपाईँले के भन्नु पर्यो भन्दा 맛볼 수 있는 점 कुरा होइन। अब कुनै पनि पोइन्ट, कुनै बिन्दु भन्न खोजेको, कुनै केन्द्र भन्न खोजेको होइन। 맛볼 수 있는 점 अब खान सकिने कुराले चाहिँ गर्दा छाङजमी इङ्किगा, छाङजम भनेको फाइदा, फाइदाको चाहिँ लोकप्रियता चाहिँ के हो त 높아지고 있습니다, बढिरहेको छ। छाङजम भनेको चाहिँ गुणहरू होइन, गुणहरू क्वालिटीले गर्दा होइन। अब कस्तो भन्यो भन्दाखेरि यसले कहाँबाट छ 한국의 레토르트 식품, कोरियाको चाहिँ प्याकिङ फुडहरूमा चाहिँ साङ्बेथाङ खाल्बेथाङ चिकेदुङ आदि 종류가 매우 다양하고 प्रकारमा चाहिँ धेरै भएर 한국 음식을 कोरियाको खानाले चाहिँ खानालाई 간편하게 맛볼 수 있다는 सजिलै चाहिँ खान सकिने 점 कुराले गर्दा 때문에 सरी छमजम पो रहेछ, छाङजम भने त सरी छमजम भनेको चाहिँ बिस्तारै क्रमैसँग होइन, बिस्तारै भनेको ग्रेजुअल्ली, ग्रेजुअल्ली 높아지고 있습니다. 인기가 높아지고 있습니다 भने चाहिँ प्रख्याति चाहिँ उच्च भइरहेको छ। छमजम है, छमजम बिस्तारै बिस्तारै भन्न खोजेको ग्रेजुअल्ली है, क्रमशःसँग भन्छ नि। म त छाङजम पो देखिरहेको त नि, छाङजम देखिरहेको होइन। छाङजम भने चाहिँ गुणहरू हो, तर छाङजम त होइन नि त यो है। छमजम होइन, क्रमशःसँग बिस्तारै ग्रेजुअल्ली यसको चाहिँ के हो त इन्की लोकप्रियता चाहिँ के त 높아지고 있습니다, वृद्धि भइरहेको छ अरे होइन। लामै छ, एकछिन पढ्नु होला, भएन भने फेरि गरौँ ल, केही छैन। 음식을 조리할 때 주의사항을 말할 수 있다। खानेकुरा चाहिँ बनाउने बेलामा 주의사항 भनेको होसियार हुनुपर्ने अवस्थाको बारेमा भन्न सकिन्छ। 식재료 관리 방법에 대해 묻고 대답할 수 있다। 식재료 भनेको खाद्यान्नको चाहिँ रेखदेखको तरिकाको सम्बन्धमा मुदको सोधेर जवाफ दिन सकिन्छ। 음식물 안전하게 보관하는 방법에 कति भ्याइँदैन यार। 음식을 खानेकुरा चाहिँ 안전하게 सुरक्षित तवरले चाहिँ 보관하는 स्टोर गर्ने 방법에 대해 तरिकाको सम्बन्धमा चाहिँ 설명할 수 있다, व्याख्या गर्न सकिन्छ अरे। ल 다음 그림으로 관계 있는 것은 무엇입니까 भनेको छ। यो के भयो, खानपान भनेर पढेका छौँ। 채소를 भेजिटेबललाई खारायो होइन, यो खुर्किने हो नि त है, यही मिल्यो। खुकमुल थामा, कुकमुल भनेको सुपलाई चाहिँ राख्ने हो त, यसले होइन, कुक्चाले हो होइन। 채소를 खारायो, कुक्चा डाडुले गर्छ त गर्दैन, यो पनि भएन है। दुईमा त 다음 중 밑줄 친 부분이 भनेको छ। 계약서 भनेको ख्याक्स भनेको कन्ट्र्याक्ट पेपर है। ख्याक्स भनेको के हो त कन्ट्र्याक्ट पेपर, तपाईँले कम्पनीसँग चाहिँ सम्झौता गर्नुहुन्छ, सम्झौता पेपर। 계약서를 쓰는지 यो चाहिँ प्रेजेन्ट टेन्स हो है। 는지 भने चाहिँ प्रेजेन्ट टेन्स हो। होइन हामीले पढेको उन्जी न्युन्जी भने चाहिँ के हो त यो चाहिँ पास्ट टेन्स हो है, पास्ट टेन्स एको हो नि त होइन। ख्याक्सरल सुनुन्जी, ख्याक्स चाहिँ लेखिरहेको 일주일이 지났어요 बित्यो अरे होइन। अब यो मिलेको छ त मिलेन। सुन्जी गर्नु पऱ्यो, सुन्जी भइदिए त मिल्थ्यो। सुन्जी भने चाहिँ लेखेको चाहिँ एक हप्ता बित्यो भने त मिल्थ्यो, लेखिरहेको अब यो त मिलेन होइन। यहाँ पास्ट भएपछि यो पनि के त पास्ट हुनु पर्थ्यो है। 식당에서 일한지 यसमा पनि सेम नै छ। इर हानुन्जी लेखाएर छ अझ यसले त, इर हानुन्जी हो त होइन नि, इर हान्जी, इर हान्जी भइदिए चाहिँ मिल्थ्यो है। इर हान्जी, इरान्जी भइदिए चाहिँ मिल्थ्यो है। खोगिरो कने नौन्जी यहाँ चाहिँ ठिक छ ल, कने नोत्था, नोत्थाबाट नौन्जी है, कन्सेन्डिङ छ त्यही भएर उन्जी आएन, नौन्जी निकालेर राखेको सिपुनी छिनासय 10 मिनट भयो, ठिक छ। छाकब छिसिरोल कामको चाहिँ निर्देशनलाई गरेको चाहिँ ठिक छ, तर के हो त थुत्ता भनेको सुन्नु, यो चाहिँ इरेगुलर भए भयो है। थुत्ताको चाहिँ द चाहिँ केमा चेन्ज हुन्छ, लमा चेन्ज हुन्छ क्या। अनि हामीले चाहिँ के राख्नु पऱ्यो, उन्जी राख्नु पऱ्यो। थुरुन्जी सुनेको हान सिगानी थियो एक घन्टा चाहिँ भयो अरे। छाकब छिसिरो कामको चाहिँ निर्देशन चाहिँ सुनेको एक घन्टा भयो भनेर भनेको छ। अब यसमा चाहिँ थुत्ताको थुत्तुन्जी होइन कि थुरुन्जी ल गरे भए चाहिँ यो पनि मिल्थ्यो है। नेक्स्टमा जाउँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 저는 우유로 만든, म दुधद्वारा बनाएको, दुधद्वारा बनाएको भन्ने बित्तिकै अब के भयो, 육류 मासु, 콩류 अन्न, 해산물 समुद्री फुड, 유제품 डेरी प्रोडक्ट। मिनिङ मात्र थाहा पाएपछि काम पुग्यो। अब यही नै भइहाल्यो 4 नम्बर होइन। 저는 우유로 만든 दुधबाट बनाएको 유제품은 डेरी प्रोडक्ट चाहिँ 무엇이든 जे भए तापनि, जुनसुकै भए तापनि, जे भए तापनि 잘 먹습니다 मिठो गरी खान्छु रे।
थुक्की स्पेसल्ली के खाने रहेछ? 치즈와 버터를 चिज र बटर चाहिँ छुवाएछ मन पराएर मेल प्रत्येक दिन पाङवा हाम्के मक्सुन्दा ब्रेडसँगै चाहिँ खान्छु अरे। चिज र बर्गर, चिज र बटरलाई चाहिँ ब्रेडसँगै खाने रहेछ है। थामुन मोसी ध्यान सल्मेनिका भनेर भनेको छ। खोगिवा सेङसनुल मासु र माछालाई चाहिँ खुमियानु खरिद गरिसकेपछि ओरेतोङान लामो समयसम्म थुको राखेर सिनसिन हागे फ्रेस हुने गरी, सिनसन हागे भनेको फ्रेस हुने गरी होइन, हुने गरी मक्की भएछ खानको लागि माइनसमा छ होइन, माइनस सिफाल्दो होइन, यङा भन्नुपर्छ यसलाई, यङहा, यङहा भनेको माइनस भने यङा सिफाल्दो इआए -18 भन्दा चाहिँ इया भनेको कम, डाउन, कममा चाहिँ के गर्नुपर्छ? फोगाने हामीदा स्टोर गर्नुपर्छ अरे होइन। यो भनेको दुईवटा आउँछ यसमा, एउटा नेङजाङ आउँछ, एउटा नेङदोङ हो। नेङदोङ भन्ने चाहिँ माइनसवाला हो क्या, माइनसवाला डिफ्रिज भन्छ नि हाम्रो, पुरै जमाइदिने, यो चाहिँ नेङदोङ भयो है। यसको एन्सरै नेङदोङ भयो। नेङजाङ भनेको फ्रिजको चाहिँ बाहिरको चाहिँ साधारण टेम्परेचर चिसो मात्र बनाइरहने है। अर्को चाहिँ सिरोन फोगान भनेको छ, यो चाहिँ के हो त हाम्रो कोठाको तापक्रम अनुसारको। साङोन भनेको चाहिँ एभरेज तापक्रममा चाहिँ स्टोर गर्ने। एभरेज भनेको जस्तो एक हप्तामा तपाईँको कहिले 30 छ, कहिले 40 छ, कहिले 30 छ, कहिले 25 छ भने यसको चाहिँ एभरेज निकाल्ने, सबैलाई जोडेर चाहिँ भाग गर्ने, भाग गर्दा चाहिँ यसको एभरेज चाहिँ 25 आयो भने यो 25 डिग्रीमा राख्ने, यसलाई चाहिँ के भन्छ एभरेज टेम्परेचर भन्छ होइन। एक हप्ताको एभरेज टेम्परेचर चाहिँ यति भयो भनेर त्यस्तो खालको टेम्परेचरमा राख्ने कुरालाई के भन्छ, अथवा सामान्य खालको टेम्परेचरमा राख्ने कुरालाई के भन्छ, साङ ओन फोगान भन्छ है। ल पाँचमा जाउँ एकचोटि। अब एन्सर कति घुम्यो यसमा चाहिँ नेङदोङ भइहाल्यो सजिलै। हाङ्गुगे लामेन कोरियाको चाहिँ न्युडल्स किम दुङे किम आदि सुछुरी निर्यात चाहिँ चुङ्गामेछ वृद्धि हुँदै के फुदु सानबी के फुडको चाहिँ उद्योग खुन छुमुगुल फात किसिमका ठुलो चाहिँ ध्यान आकर्षण प्राप्त गरिरहेको छ। यी चुङ यो मध्ये लामेनुन हेङजी हिने रामेनले चाहिँ स्थानीयको इम्मासे माक्के इम्मास मुखको स्वादमा चाहिँ मिल्ने गरी मातको स्वाद र छोङ्निरू प्रकार चाहिँ फेनुवा शिख्य परिवर्तन चाहिँ गराएर 2024 मा सुचुली अघि यसको चाहिँ निर्यातको रकम चाहिँ छौमुरो पहिलो पटक शिवक 10 करोड धाल्ला डलर चाहिँ के त थोल्पा सुन्दा पार गर्यो अरे। थुक्की स्पेसल्ली चाफागुरी नुन चाफागुरी भन्ने चाउचाउ चाहिँ यङवा नाउन वे फिल्ममा आइसकेपछि इन्किरल अदुमेन्स लोकप्रियता चाहिँ प्राप्त गर्दै साङफोमुरो प्रोडक्टको रूपमा छुल्सी थेयकको लन्च भएको र फुलथाक लामेन सिरिन्जु फुलथाक पिरो खालको चाहिँ न्युडल्सको चाहिँ सिरिज चाहिँ एसएनएस सोसियल नेटवर्क साइटको चाहिँ फुलथाक च्यालेन्जी पिरो चाउचाउ खाने खालको च्यालेन्जको वाक्साने हिमिव वृद्धिमा चाहिँ सपोर्ट प्राप्त गरेर हेवे सिजाङेछ विदेशी बजारमा चाहिँ अझै मानी धेरै फालीको हिसाबमा बिक्री वितरण भइरहेको छ अरे, बिक्री भइरहेको छ अरे होइन। फाल्दाबाट फालिँदा, फाल्दा बेच्नु, फालिँदा बेचिनु, फालिँदा है बेचिनु, बेचिरहेको छ अरे। फुल के भन्छ फुलथाक च्यालेन्जी रोल हेचिमान अब पिरो चाउचाउ खाने च्यालेन्ज गरे तापनि फुलथाक लामेनुन पिरो खालको चाउचाउ चाहिँ छाल फाली जान्छु राम्रोसँग बेचिएको छैन अरे, धेरै बेचेको छैन, किन नबेच्नु, टन्नै बेचिएको छ होइन। हिमियो सियाएस थ मानी फालीको सिम त यहाँ लेखिरहेको छ नि होइन। चाफागुरिनुन यङवाए नाउगी छन्बुथ चाफागुरी भन्ने चाउचाउ चाहिँ फिल्ममा आउनुभन्दा अगाडिदेखिबाट हाङ्गुगेछ कोरियामा चाहिँ फान्मेतिर सुन्दा बिक्री वितरण चाहिँ भयो अरे। यो पनि भएन, फिल्ममा आउनुभन्दा अगाडि होइन कि फिल्ममा आइसकेपछि होइन, यङवाए नाउन हुए भनेको छ नि त, फिल्ममा आइसकेपछि। हेवेस मङ्नुन रामेन विदेशमा चाहिँ खाइने रामेनको स्वाद चाहिँ मातक्वा स्वाद र 한국에서 먹는 라면의 맛은 같습니다। ल हेर्नु यहाँ एकदम इम्पोर्टेन्ट कुरा भनिरहेको छ। 해외에서 먹는 라면에 विदेशमा चाहिँ खाइने रामेनको स्वाद र 한국에서 먹는 라면의 맛은 같습니다। नेपालमा खाने र कोरियामा खाने न्युडल्सको स्वाद कस्तो छ भन्दा सेम छ भनेको छ यसले। सेम छ त छैन, किन छैन यो कुरा कहाँ भन्ने भन्दा हेङजिन भनेको चाहिँ जुन ठाउँमा पठाउने हो त्यो मान्छेहरूको स्वादको अनुसार बनाउँछ क्या। हेङजिन त्यहाँको स्थानीयको स्वाद अनुसार, कोरियनहरूको स्वाद र हाम्रो स्वाद मिल्छ त? मिल्दैन नि। अनि कोरियनको स्वाद अनुसार हाम्रो बजारमा पठाएर भयो त? भएन नि। हो, त्यो हुनाले स्थानीय बजार अनुसारको स्वादलाई चाहिँ हेरेर पठाउने हो। नेपालमा छ भने नेपालको, अब अफ्रिकामा छ भने अफ्रिकाको, फ्रान्समा छ भने फ्रान्सको है। त्यो भएर 3 नम्बरको मिलेन। इम्पोर्टेन्ट छ है। लामेने सुचलिएकुन, लामेनको चाहिँ सुचलिएक निर्यातको रकम चाहिँ 2024년 전까지 2024 भन्दा अगाडि, 2024 भन्दा अगाडि चाहिँ 10억 달러로 10 करोड डलर चाहिँ 넘기지 못했습니다। 10 करोड डलर चाहिँ नागेको थिएन अरे। ठिकै हो, 24 भन्दा अगाडि नागेको थियो त थिएन नि, 24मा आएर चाहिँ नागे हो है। यसले के भन्छ, 2024년 수출이역이 처음으로 पहिलो पटक 2024मा चाहिँ पहिलो पटक चाहिँ निर्यात दर चाहिँ 10억 달러로 यो 10 करोड डलर चाहिँ के अरे नाग्यो अरे। ल है, जति गरायो नि लिसनिङ बिहान। ल औ ल के छ यसमा सोध्ने, लिसनिङ भोलि गरौँ ल बिहान। एकदमै लामो लामो भएर द्याट यो 50 पछाडि त 50 होइन 40बाटै गाह्रो छ हौ अहिले त। एकदम धेरै पढ्नुपर्छ है, एकदम धेरै मिनिङहरू नयाँ नयाँ टन्नै छ, दोहोऱ्याइरहनुहुन्छ दोहोऱ्याइरहनुहुन्छ।
सर, नुन्जीले भिएसटी फर्म चलाउने हो?
कसले? नुन्जीले?
यो नुन्जीले हजुर।
अँ भिएसटी त हो नि। उन्जी भनेको पास्ट टेन्स भने जस्तो नुन्जी भने चाहिँ प्रेजेन्ट हो क्या। जस्तो साल्दाको सानुन्जी बसिरहेको भन्ने, अनि अर्को सान्जी भन्यो भने चाहिँ यो बसिरहेको भन्ने भयो, यो चाहिँ बसेको भन्ने भयो क्या। यो प्रेजेन्टमा भयो, यो चाहिँ पास्टमा भयो। यो चाहिँ प्रेजेन्टको समय जनाउने भयो, यो चाहिँ पास्टको समय जनाउने भयो। भिएसटीमै युज गर्ने हो।